Recording.
हामी यो इन्भेस्टमेन्टको अन्तिम च्याप्टरको पहिलो पार्टमा हामीले स्टक भ्यालुएसनका क्वेसनहरू गऱ्यौँ। त्यसमा तीन टाइपका क्वेसनहरू थिए, तिनटै हामीले गऱ्यौँ। अब हामी यो च्याप्टर 6 को सेकेन्ड पार्ट बोन्ड भ्यालुएसन भन्ने च्याप्टरमा छौँ र यहाँबाट सुरु गर्दा हाम्रो च्याप्टरको नाम सेक्युरिटी भ्यालुएसन हो। त्यसमध्येमा एउटामा कमन स्टक भ्यालुएसन वा स्टक भ्यालुएसनको बारेमा पढिसक्यौँ, भएका क्वेसन सबै गरिसक्यौँ। सेक्युरिटी भ्यालुएसनको पार्ट 2 मा हामीले पढ्नुपर्ने बोन्ड भ्यालुएसनको बारेमा हो। त्यसो हो भने अब बोन्ड भ्यालुएसन भनेको के हो, यसको भ्यालुहरू कसरी क्यालकुलेसन गरिन्छ, यहाँबाट सुरु गर्छौँ। हेर्नुहोस् त, बोन्ड भ्यालुएसन भनेको सबैभन्दा पहिले बोन्ड भन्नाले कुनै पनि कम्पनी वा देशभित्रको गभर्मेन्टलाई एक वर्षभन्दा बढी टाइम पिरियडको लागि पैसा चाहियो भने आफूलाई चाहिने पैसा ल्याउनको लागि कम्पनीले इस्यु गरेको लङ टर्म डेप्ट सेक्युरिटिजलाई बोन्ड भनिन्छ। कम्पनीलाई लोन चाहियो भने आजको डेटमा बोन्ड इस्यु गर्छ, आफूलाई चाहिने लोन लिएर आउँछ र सर्टेन टाइम पिरियडपछि लोन अमाउन्ट फिर्ता गर्छ भने यस्तो सेक्युरिटिजलाई बोन्ड भनिन्छ। अब यसको मिनिङमा खासै नगरेर, a bond is a long term contract under which a bond is a long term contract under which borrower agrees to make payment of, borrower agrees to make payment of interest and principal, agrees to make payment of interest and principal, interest and principal on the specific date, principal on the specific date to the holder of bond, specific date to the holder of bond, specific date to the holder of bond. अब यो भित्र धेरै कुरा लेख्दैनौँ, केही पनि चाहिँदैन, मिनिङ मैले भनिसकेँ, फेरि पनि भनौँला। अनि फिचर्स अफ बोन्डमा जान्छौँ सिधै। बोन्डको फिचर्सहरू, फिचर्स अफ बोन्डहरूमा सबैभन्दा पहिलो फिचर्स भनेको par value, face value, maturity value हो। यसलाई एमबीले डिनोट गरिन्छ। बोन्डको एमबी दिए पनि नदिए पनि सधैँ 1000 हुन्छ। Par value, face value, maturity value यसलाई एमबीले डिनोट गरिन्छ र बोन्डको एमबी दिए पनि 1000 हुन्छ, नदिए पनि 1000 हुन्छ। MB 1000। Okay, सेकेन्डमा coupon rate, C for coupon rate. Second features coupon rate, यसलाई सीले डिनोट गर्ने, सी फर कुपन रेट। थर्डमा interest amount, I for interest amount, यो क्वेसनमा गिभन हुँदैन, इन्ट्रेस्ट अमाउन्ट जहिले पनि निकाल्नुपर्छ। यसलाई एनुअल इन्ट्रेस्ट अमाउन्ट पनि भनिन्छ। आई निकाल्दाखेरि MV into annual coupon rate, MV into coupon rate गर्ने, एमभी इन्टु कुपन रेट गर्दा इन्ट्रेस्ट अमाउन्ट आउँछ। फेरि फोरमा रिमेनिङ म्याचुरिटी इयर, यसलाई यनले डिनोट गरिन्छ, maturity year, N for maturity year. फेरि फाइभमा yield to maturity YTM, yield to maturity YTM, यसको विभिन्न नाम हुन्छ। Yield to maturity, market interest rate, required rate, discount rate, अहिले लेख्छौँ हामी। र 6 नम्बरमा फेरि sinking fund, sinking fund, call provision, sinking fund र फेरि कल प्रोभिजन, कल प्रोभिजन इटिसी। हामीलाई चाहिने यति हो। अब सुन्नुहोस् है त, बोन्ड भनेको अघि नै पनि कुरा गऱ्यौँ, कुनै पनि कम्पनी वा गभर्मेन्टलाई एक वर्षभन्दा बढी टाइम वा लङ टर्मको लागि पैसा चाहियो भने आफूलाई चाहिने पैसा ल्याउनको लागि कम्पनी वा गभर्मेन्टले इस्यु गरेको डेप्ट सेक्युरिटिजलाई बोन्ड भनिन्छ। कम्पनीलाई लोन चाहियो भने आजको डेटमा बोन्ड इस्यु गर्छ, आफूलाई चाहिने पैसा वा लोन बोन्ड इस्यु गरेर लिएर आउँछ। जति टाइम पिरियडको लागि लोन ल्याएको हो त्यति टाइम पिरियडसम्म इन्ट्रेस्ट तिर्छ र टाइम पिरियड सकिसकेपछि आज ल्याएको लोन वा प्रिन्सिपल फिर्ता गर्छ भने यसलाई बोन्ड भनिन्छ। सजिलोको लागि बुझ्दा हामीलाई गाउँघरतिर पैसा चाहियो भने हामीले लिने लोन चाहिँ लोन हो, तर कम्पनीलाई लङ टर्मको लागि लोन चाहियो भने आफूलाई चाहिने लोन ल्याउनको लागि कम्पनीले इस्यु गरेको सेक्युरिटिजलाई बोन्ड भनिन्छ। बोन्ड बेचेर आफूलाई चाहिने लोन आजको टाइममा लिएर आउँछ, जति टाइम पिरियडसम्म लोन ल्याएको हो त्यति टाइम पिरियडसम्म इन्ट्रेस्ट तिर्छ र टाइम पिरियड सकिसकेपछि सुरुमा ल्याएको लोन वा प्रिन्सिपल फिर्ता गर्छ भने यो सेक्युरिटिजलाई बोन्ड भनिन्छ। अब हामीलाई चाहिने बोन्डमा जेनरली सातवटा फिचर्सहरू हुन्छ। पहिलो features par value, face value, maturity value, यसलाई एमबीले डिनोट गरिन्छ। कुनै पनि कम्पनीले एउटा बोन्ड इस्यु गर्दाखेरि बोन्डको अङ्कित मूल्य वा डिनोमिनेसन प्राइस कति राख्ने भनेर फिक्स गरेको प्राइसलाई par value, face value, maturity value भनिन्छ। नेपालीमा भन्नुपर्दा यो बोन्डको अङ्कित मूल्य हो, यसलाई एमबीले डिनोट गर्ने। क्वेसनमा एमबी दिए पनि 1000 हुन्छ, नदिँदा पनि आफैले 1000 भनेर लेख्नुपर्छ। सेकेन्डमा कुपन रेट, हामीले अघि नै भन्यौँ बोन्ड भनेको अ काइन्ड अफ लोन हो, कम्पनीले लोन लिनको लागि इस्यु गरेको सेक्युरिटिज हो। लोन लिएपछि कम्पनीले इन्ट्रेस्ट तिर्नुपर्छ। इन्ट्रेस्ट तिर्दा हरेक वर्ष जति पर्सेन्ट इन्ट्रेस्ट तिर्नुपर्छ बोन्डमा तिर्नुपर्ने इन्ट्रेस्टको पर्सेन्टेजलाई कुपन रेट भनिन्छ। यसलाई इन्ट्रेस्ट पर्सेन्टेज भन्न पाइँदैन, सी फर कुपन रेट भनिन्छ। यो क्वेसनमा गिभन हुन्छ। फेरि थर्डमा interest amount, I for interest amount. Interest amount भनेको बोन्डबाट लोन लिएर आउँदा हरेक वर्ष एउटा बोन्डलाई जति रुपियाँ इन्ट्रेस्ट तिर्नुपर्छ यो इन्ट्रेस्ट अमाउन्ट I हो, यो गिभन हुँदैन, जहिले पनि निकाल्नुपर्छ। निकाल्दा एमबी इन्टु कुपन रेट गर्ने, एमबी 1000 दिए पनि नदिए पनि कुपन रेट क्वेसनमा गिभन हुन्छ, एमबी इन्टु कुपन रेट गर्दा इन्ट्रेस्ट आउँछ। फोर्थमा म्याचुरिटी इयर, बोन्डको रिमेनिङ नम्बर अफ इयर वा बोन्डको बाँकी बसेको इयरलाई म्याचुरिटी इयर एनले डिनोट गरिन्छ। फाइभमा यिल्ड टु म्याचुरिटी, यो मार्केट इन्ट्रेस्ट रेट हो। बोन्डले मार्केटको इन्ट्रेस्ट रेट जति प्रोभाइड गर्छ वा मार्केटमा इन्ट्रेस्ट रेट जति चलेको छ यसलाई यिल्ड टु म्याचुरिटी वाइटिएम भनिन्छ। यसको विभिन्न नाम हुन्छ। अस्ति भर्खर हामीले स्टक भ्यालुएसन पढ्दाखेरि स्टक भ्यालुएसनमा केएस हुन्थ्यो नि त, रिक्वायर्ड रेट केएस हुन्थ्यो होइन त। केएसको विभिन्न नाम हुन्थ्यो, तपाईँले भर्खर पढ्नु भएको छ। Required rate, discount rate, similar risk, cost of equity, market interest, यस्ता नामहरू आयो भने केएस हुन्छ। स्टकमा केएसको नाम जे हो, बोन्ड पढ्दा वाइटिएमको नाम त्यही हो। त्यसो भने स्टकमा केएस भनेको required rate, discount rate, similar risk, cost of equity थियो भने त्यही नाम बोन्ड पढ्दा वाइटिएम हो। त्यसो भने स्टकको केएस बोन्डको वाइटिएम हो। त्यसो भने के के हो त? उता स्टकमा रिक्वायर्ड रेट भनेको केएस हुन्थ्यो, बोन्ड पढ्दा रिक्वायर्ड रेट भन्यो भने वाइटिएम हुन्छ। स्टकमा मार्केट रेट भन्यो भने केएस हुन्थ्यो, यता मार्केट इन्ट्रेस्ट रेट भन्यो भने वाइटिएम हुन्छ। उता डिस्काउन्ट रेट भन्यो भने केएस हुन्थ्यो, यता डिस्काउन्ट रेट भन्यो भने वाइटिएम हुन्छ। उता फेरि डिजायर्ड रेट भन्यो भने केएस हुन्थ्यो, यता डिजायर्ड रेट भन्यो भने वाइटिएम हुन्छ। स्टक पढ्दा जे जे नाम केएस हो, वाइटिएम पढ्दा त्यही त्यही नाम, बोन्ड पढ्दा त्यही त्यही नाम वाइटिएम हो भनेर बुझ्नु पर्यो। र अर्को सिङ्किङ फन्ड, यो सिङ्किङ फन्ड र कल प्रोभिजनले कुनै पनि कम्पनीले इस्यु गरेको बोन्डहरूको रिस्कलाई मिनिमाइज गर्छ। हेर्नुहोस् त, सिङ्किङ फन्ड र कल प्रोभिजन दुइटैले कम्पनीले इस्यु गरेको बोन्डको रिस्कलाई मिनिमाइज गर्छ। अब 1 मार्क्समा थ्योरी सोध्छ, सिङ्किङ फन्ड र कल प्रोभिजनले बोन्डको रिस्कलाई घटाउँछ कि घटाउँदैन भन्यो भने सिङ्किङ फन्ड भनेको खुत्रुके जस्तो हो। जस्तै कुनै पनि कम्पनीले बोन्ड इस्यु गरेर पैसा ल्याएछ भने जति वर्षको लागि पैसा ल्याएछ त्यो टाइम पिरियड सकिएपछि कम्पनीले बोन्डको पैसा फिर्ता गर्नुपर्छ। त्यो फिर्ता गर्नको लागि बनाएको फन्डलाई सिङ्किङ फन्ड भनिन्छ। आज ल्याएको लोन फ्युचरमा फिर्ता गर्नुपर्छ भनेर लोनलाई फिर्ता गर्नको लागि कम्पनीले बनाएको फन्डलाई सिङ्किङ फन्ड भनिन्छ। सिङ्किङ फन्डले कम्पनीको बोन्डको रिस्कलाई मिनिमाइज गर्छ, रिस्कलाई घटाउँछ। अर्को कुरा कल प्रोभिजन भनेको जति वर्षको लागि कम्पनीले बोन्ड इस्यु गरेको छ त्योभन्दा अगाडि नै कम्पनीमा कुनै पनि रिस्क भयो भने कम्पनीले जति वर्षको लागि बोन्ड इस्यु गरेको छ त्योभन्दा अगाडिकै वर्षमा बोन्डलाई फिर्ता गर्न पाउने प्रोभिजनलाई कल प्रोभिजन भनिन्छ। इक्जाम्पलको लागि कम्पनीले 5 वर्षको लागि बोन्ड इस्यु गरेको छ, तर 5 वर्षसम्म कम्पनी नचल्ने भयो भने कम्पनीले 3 वर्षमै अब मैले 5 वर्षको लागि बोन्ड बेचेको हो, तर अब मैले बेचेको बोन्ड 3 वर्षमै फिर्ता गर्छु भनेर जति टाइम पिरियड छ त्योभन्दा अगाडि नै कल गर्छ भने त्यस्तो प्रोभिजनलाई कल प्रोभिजन भनिन्छ। सिङ्किङ फन्ड र कल प्रोभिजनले चाहिँ बोन्डको रिस्कलाई मिनिमाइज गर्छ भनेर बुझ्नु पर्यो। अब अन्तिममा हामीलाई कहिलेकाहीँ 2 मार्क्समा बोन्डको फिचर लेख्नु भन्यो भने par value, face value, maturity value, MB 1000 हुन्छ, coupon rate, interest amount, maturity year, yield to maturity, sinking fund र कल प्रोभिजन, यो दुईटाले चाहिँ बोन्डको रिस्कलाई मिनिमाइज गर्छ भनेर पढ्नु पर्यो। अब यहाँसम्म त सोध्न पनि सक्ला, 2 मार्क्स 3 मार्क्समा नसोध्न पनि सक्ला। अब हामी न्युमेरिकलको पार्टमा जान्छौँ। यो पार्टभित्र पढ्दा बोन्डको भ्यालुहरू निकाल्दा बोन्डहरू तिनवटा हुन्छ। एउटालाई रिडिमेबल बोन्ड भनिन्छ, एउटालाई जिरो कुपन बोन्ड भनिन्छ, एउटालाई पर्पेचुअल बोन्ड भनिन्छ। तर जिरो कुपन बोन्ड र पर्पेचुअल बोन्डको क्वेसन अहिलेसम्म इक्जाममा पनि आएको छैन, हाम्रो बुकमा पनि छैन। हामीले पढ्नुपर्ने रिडिमेबल बोन्डको बारेमा मात्रै हो। तर बोन्डहरू चाहिँ एउटा रिडिमेबल हुन्छ, एउटा जिरो कुपन हुन्छ, एउटा पर्पेचुअल हुन्छ। तर रिडिमेबल बोन्डको मात्रै क्वेसन बुकमा पनि छ, इक्जाममा पनि त्यही मात्रै आउँछ। जिरो कुपन बोन्ड र पर्पेचुअल बोन्डको क्वेसन न बुकमा छ न इक्जाममा आएको छ। त्यसो भने फर्स्टमा रिडिमेबल बोन्डबाट सुरु गर्छौँ। 1 नम्बरमा बोन्ड, रिडिमेबल बोन्ड। अब रिडिमेबल बोन्ड भनेको रियल बोन्ड, हामीले कुनै पनि देशभित्र कम्पनीले इस्यु गर्ने वा कम्पनीले प्र्याक्टिसमा ल्याएको बोन्ड चाहिँ रिडिमेबल बोन्ड मात्रै हुन्छ। यो भनेको सर्टेन टाइम पिरियडसम्म इन्ट्रेस्ट तिर्नुपर्ने र टाइम पिरियड सकिसकेपछि लोन वा प्रिन्सिपल फिर्ता गर्ने बोन्डलाई रिडिमेबल बोन्ड भनिन्छ। अझै चिन्नको लागि a bond issued with fixed coupon interest and maturity year is called redeemable bond भनेको कुनै पनि कम्पनीले इस्यु गरेको बोन्डमा कुपन रेट पनि फिक्स्ड हुन्छ र नम्बर अफ इयर पनि फिक्स्ड हुन्छ भने यस्तो बोन्डहरूलाई रिडिमेबल बोन्ड भनिन्छ। भर्खरै हामीले बोन्डको 7वटा फिचर हुन्छ भनेर लेखेको सम्झिनुहोस् त। Par value, face value, maturity value एउटा, C for coupon rate, I for interest amount, N for maturity year, YTM sinking fund, call provision. त्यसमध्येमा सबै फिचरहरूमा अरू कुरा दियोस् कि नदियोस् मतलब छैन। 7वटा फिचर्स मध्येमा कुनै पनि क्वेसनमा सी फर कुपन रेट र N for number of year दुइटै हुने बोन्डलाई क्वेसनमा सी फर कुपन रेट र N for number of year, क्वेसनमा coupon rate र नम्बर अफ इयर दुवै दिएको बोन्डलाई, कुपन रेट र इयर दुवै गिभन भएको बोन्डलाई रिडिमेबल बोन्ड भनिन्छ। दुवै गिभन भएको बोन्डलाई रिडिमेबल बोन्ड भनिन्छ। सबै क्वेसनमा यो दुईटै बोन्ड हुन्छ। क्वेसनमा सी फर कुपन रेट र N for number of year दुईटै दिएको बोन्ड रिडिमेबल बोन्ड हो। चिन्हको लागि सी र एन दिएको bond, C for coupon rate, N for number of year, क्वेसनमा C पनि छ एन पनि छ भने सी र एन दुईटै गिभन भएको बोन्ड रिडिमेबल बोन्ड हो। अब रिडिमेबल बोन्डमा क्वेसनले सोधोस् नसोधोस् हामीले निकाल्ने बोन्डको भ्यालु वा बोन्डको प्राइस हो। बोन्डको भ्यालु वा प्राइस निकाल्दाखेरि रिडिमेबल बोन्डमा बोन्डको भ्यालु वा प्राइस निकाल्दा बोन्डको भ्यालुलाई करेन्ट भ्यालु अफ बोन्ड वा करेन्ट प्राइस अफ बोन्ड भनिन्छ। यसको अर्को नाम भ्यालु अफ बोन्ड हो। करेन्ट प्राइस अफ बोन्ड भन्नु वा भ्यालु अफ बोन्ड भन्नु एउटै हो। यसलाई V0 ले डिनोट गरिन्छ। अब बोन्डको प्राइस वा बोन्डको भ्यालु निकाल्दा यसको नोटेसन V0 हो। यसको मिनिङ भनेको value at 0 year, 0 year भनेको आज हो। आजको प्राइसलाई करेन्ट प्राइस भनिन्छ र करेन्ट प्राइसलाई भ्यालु एट 0 इयर V0 ले डिनोट गरिन्छ। यो निकाल्ने दुईटा फर्मुला छ। एउटा क्यालकुलेटरबाट निकाल्ने फर्मुला मेथड छ, एउटा बुकको पछाडि दिएको टेबल हेरेर निकाल्ने टेबल मेथड छ। जसरी गरे पनि एन्सर एउटै आउँछ।
यदि तपाईले क्वेसनमा हामीले बुकको पछाडि दिएको टेबल नहेरेर क्यालकुलेटरबाट निकाल्ने हो भने यसलाई फर्मुला मेथड भनिन्छ। बोन्डको प्राइस V0 निकाल्दा I for इन्ट्रेस्टबाट सुरु गर्ने, अघि हामीले फिचरमा लेखेका छौँ I for interest amount MV into coupon rate गरेर निकाल्नुपर्छ। अनि 1 minus 1 upon 1 plus YTM को पावर n गर्ने, YTM को पावर n whole upon YTM गर्ने, अनि फेरि ब्राकेट क्लोज गर्ने, प्लस MV बाट सुरु गर्ने अपन 1 प्लस YTM को पावर n गर्ने। अब यसो विचार गर्नुहोस् त, यो बोन्डको प्राइस V0 निकाल्दा चारवटा कुरा रहेछ फर्मुलामा। एउटा MV रहेछ, हामीले फिचरमा लेखेका छौँ बोन्डको MV दिए पनि नदिए पनि 1000 हुन्छ। अर्को n छ, n भनेको नम्बर अफ इयर हो। अर्को I छ, I भनेको इन्ट्रेस्ट अमाउन्ट हो। यो MV into coupon rate गरेर निकाल्नुपर्छ र YTM को विभिन्न नाम हुन्छ भनेर पढेका छौँ। यो फर्मुलाबाट निकाल्नु र बुकको पछाडि दिएको टेबल हेरेर भ्यालु निकाल्नु एन्सर एउटै आउँछ। अर्को मेथड भनेको टेबल मेथड हो। टेबल मेथडबाट पनि बोन्डको प्राइस V0 निकाल्न पाइन्छ। एक्जाममा यो मेथड युज गर्नु भन्दैन, जुन मेथडबाट गरे पनि एन्सर एउटै आउँछ। यदि बुकको पछाडि दिएको टेबल हेरेर निकाल्नुहुन्छ भने V0 निकाल्दा यता फर्मुला मेथड पनि I for इन्ट्रेस्टबाट सुरु, टेबल मेथड पनि I for इन्ट्रेस्टबाट सुरु, I into PVIFA YTM percentage N year, PVIFA YTM percentage comma N year भयो, प्लस फेरि MV into PVIF YTM percentage N year भयो। अब हेर्नुहोस् त, जसरी गरे पनि यो मेथडबाट गरे पनि यो मेथडबाट गरे पनि आउने एन्सर एउटै हो। अब I for इन्ट्रेस्टसँग PVIFA राख्नु पर्यो, MV सँग PVIF राख्नु पर्यो, I सँग PVIFA, MV सँग PVIF, अगाडि पनि YTM percent N year, पछाडि पनि YTM percent N year, जसरी आउने पनि एन्सर एउटै हो। अब आई भने इन्ट्रेस्ट अमाउन्ट हो, फेरि लेख्दैनौँ, MV भने par value, face value, maturity value हो, फेरि लेख्दैनौँ। तर YTM को विभिन्न नाम हुन्छ। हेर्नुहोस् त, yield to maturity YTM, यसको full form yield to maturity YTM हो। स्टक पढ्दा केएस जे हो, बोन्ड पढ्दा YTM त्यही हो। जस्तै रिक्वायर्ड रेट भनेर दियो भने, क्वेसनमा रिक्वायर्ड रेट भनेर दियो भने त्यो YTM हुन्छ। मार्केट इन्ट्रेस्ट रेट भनेर दियो भने त्यो YTM हुन्छ। Required rate, market interest rate, discount rate, similar risk, market interest rate, फेरि discount rate, similar risk, cost of debt, यस्ता नामहरू जेसुकै आओस् न, यो सबै नामहरू YTM हो। Discount rate, similar risk, cost of debt, यस्ता नामहरू आयो भने यो जहिले पनि YTM हुन्छ। अब एउटा इक्जाम्पल गर्छौँ अनि फेरि डाइरेक्ट क्वेसनमा जान्छौँ। यहाँसम्म एकदमै नर्मल कुरा मात्रै छ। बोन्डको भ्यालु निकाल्दा दुईटा फर्मुला रहेछ, एउटा फर्मुला मेथड, एउटा टेबल मेथड। जसरी गरे पनि एन्सर एउटै आउँदो रहेछ। अब बिस्तारै म इक्जाम्पल गराउँछु, क्वेसन देखाउँदै जान्छु र बिस्तारै लेख्दै जानुहोस् त। हेर्नुहोस् त, इक्जाम्पल यता लेखौँला ल। यहाँ लेखेँ मैले example, rupees 1000 par value, rupees 1000 par value, 10% coupon rate, 1000 par value having 10% coupon rate, having 10% coupon rate, having 10% coupon rate, अनि फेरि and 5 years maturity, 5 years maturity, full stop पछि if required rate is 12%। A number B number गर्दै जान्छौँ। ए मा calculate current price of bond, calculate current price of bond भन्छ। हेर्नुहोस् त, बोन्डको प्राइस निकाल्नु भन्छ। करेन्ट प्राइस अफ बोन्ड, बोन्डको प्राइस निकाल्नु रे। यहाँसम्म केही छैन। फेरि बीमा calculate price of bond, calculate price of bond, price of bond after, price of bond after 1 year, after 1 year, if YTM is 10%। र फेरि सी नम्बरमा हेर्नुहोस् त, ए बी पछि सीमा क्यालकुलेट रेट अफ रिटर्न भन्छ। क्यालकुलेट रेट अफ रिटर्न, यो एक्जाम्पल नम्बर 1 हो। हामी दुईटा एक्जाम्पल गर्छौँ जसले एक्जाममा आएको 6वटा क्वेसन, 7वटा क्वेसन, एक्जाममा आएको 7वटा क्वेसन यो एक्जाम्पल नम्बर 1 र एक्जाम्पल नम्बर 2 ले सकाउँछ। यो एक्जाम्पल नम्बर 1 हो। अब बिस्तारै हेर्दै जानुहोस् है त। रुपिज 1000 पार भ्यालु भनेको छ। हेर्नुहोस् त, हामीलाई थाहा छ par value, face value, maturity value तिनवटा नाम आयो भने यो जहिले पनि एमबी हुन्छ। कहिले पार भ्यालु भन्ला, कहिले फेस भ्यालु भन्ला, कहिले म्याचुरिटी भ्यालु भन्ला। यो तिनवटा नाम आयो भने यो सधैँ बोन्डको एमबी हुन्छ। Par value, face value, maturity value तिनवटा नाम आयो भने बोन्डको एमबी हो। बोन्डको एमबी क्वेसनले दिए पनि 1000 हुन्छ, नदिए पनि 1000 हुन्छ। एमबी 1000 दिएको छ। ह्याभिङ 10% कुपन रेट भन्छ। क्वेसनमा कुपन भन्ने वर्ड आयो, योसँग रेट वा पर्सेन्टेज दियो भने सी फर कुपन रेट, यसलाई सीले डिनोट गरिन्छ। हेर्नुहोस् त, ह्याभिङ 10% कुपन रेट भनेको छ। C for coupon rate, coupon rate equal to 10% भयो होइन त। C for coupon rate, coupon rate C equal to 10% भयो। अनि फेरि 5 इयर्स म्याचुरिटी भन्छ। क्वेसनमा दिएको नम्बर अफ इयरलाई म्याचुरिटी इयर एनले डिनोट गरिन्छ। N for number of year, N equal to 5 year भयो। अनि फेरि if required rate is 12% हुन्छ। यहाँ हेर्नुहोस् त, required rate, market interest rate, discount rate, similar risk, यस्ता नामहरू आयो भने यो जहिले पनि वाइटिएम हुन्छ। Required rate, market interest rate, discount rate, similar risk, cost of debt, यस्ता नामहरू आयो भने यो जहिले पनि वाइटिएम हुन्छ। रिक्वायर्ड रेट भनेर दिएको छ, रिक्वायर्ड रेट भनेको वाइटिएम हो। Required rate YTM equal to 12% भनेको छ। Required rate YTM equal to 12% भयो। यहाँसम्म मैले केही पनि गरेको छैन, बोन्डको गिभन सकियो। अब यसो विचार गर्नुहोस् त, बोन्डको क्वेसनमा सी फर कुपन रेट र N for number of year, C र एन दुवै दियो भने यस्तो बोन्ड रिडिमेबल बोन्ड हुन्छ। सी फर कुपन रेट पनि छ, N for number of year पनि छ। क्वेसनमा कुपन रेट र नम्बर अफ इयर दुइटै दिएको बोन्ड रिडिमेबल बोन्ड हो। यो क्वेसनमा सी फर कुपन रेट पनि छ, N for number of year पनि छ, यो बोन्ड रिडिमेबल बोन्ड हो। बोन्ड त चिनियो, तर इक्जाममा अहिलेसम्म आएका आउनेवाला सबै क्वेसनहरू रिडिमेबल बोन्डको मात्रै हुन्छ। त्यहाँ सी फर कुपन रेट पनि हुन्छ, त्यहाँ N for number of year पनि हुन्छ। सकियो। बोन्डको गिभन सारिसकेपछि सबैभन्दा पहिले इन्ट्रेस्ट निकाल्ने, बोन्डको गिभन सार्ने, गिभन सारिसकेपछि सबै क्वेसनमा annual interest amount I for interest निकाल्ने। यो निकाल्ने formula MV into coupon rate हो। I for interest निकाल्दा एमभी इन्टु कुपन रेट गर्ने, एमभी इन्टु कुपन रेट। हेर्नुहोस् त, बोन्डको एमभी दिए पनि नदिए पनि 1000 हो। C for coupon rate, coupon rate 10% छ। I for interest निकाल्ने, गिभन सार्ने, पहिलो काम जहिले पनि इन्ट्रेस्ट निकाल्ने। MV 1000, coupon rate 10% गर्दा 1000 को 10% भनेको 100 रुपिज भयो। I for interest amount given सार्ने, इन्ट्रेस्ट अमाउन्ट निकाल्ने, I for interest amount 100 rupees आयो, सकियो। अब ए नम्बरमा जानुहोस्, calculate current price of bond भन्छ। बोन्डको प्राइस निकाल्नु भन्छ, बोन्डको आजको प्राइस निकाल्नु रे क्या। करेन्ट प्राइस अफ बोन्ड भन्नु, भ्यालु अफ बोन्ड भन्नु एउटै हो। करेन्ट प्राइस अफ बोन्ड निकाल्नु रे, यहाँ हेर्नुहोस् त, बोन्डको करेन्ट प्राइस निकाल्दाखेरि मैले यहीँ गरेँ ल, यहाँ गरेँ, यता नर्थ ला ए नम्बरको यता गरेँ है। करेन्ट प्राइस अफ बोन्ड निकाल्नु रे, करेन्ट भनेको आजको प्राइस निकाल्नु भनेको, करेन्ट प्राइस अफ बोन्ड भन्नु वा भ्यालु अफ बोन्ड भन्नु एउटै हो। करेन्ट प्राइस अफ बोन्ड वा भ्यालु अफ बोन्ड, यसलाई भ्यालु एट 0 इयर, आजको प्राइस भनेको 0, आज भने 0 इयर हो, आज 0 इयरको प्राइसलाई V0ले डिनोट गरिन्छ। अब तपाईसँग दुईटा फर्मुला छ, यो फर्मुलाबाट हाले पनि एउटै एन्सर आउँछ, योबाट गरे पनि एउटै एन्सर आउँछ। मैले चाहिँ यो टेबल मेथडबाट गरेँ ल। भ्यालु एट 0 इयर V0 निकाल्दाखेरि हेर्नुहोस् त, I for इन्ट्रेस्टबाट सुरु गर्ने into PVIFA YTM percent, I into PVIFA YTM percentage comma N year गर्ने plus MV into PVIF YTM percent N year गर्ने। हेर्नुहोस् त, PVIF YTM percentage N year गर्ने। अब I for interest हेर्नुहोस् त, भर्खरै I for interest 100 निकालेको होइन त, I for interest 100 भयो, आई को ठाउँमा 100, PVIFA को ठाउँमा PVIFA राख्ने, YTM percentage माथि हेर्नुहोस् त, क्वेसनमा रिक्वायर्ड रे भनेर YTM 12% दिएको छ, YTM को ठाउँमा 12% लेख्ने, ए YTM को ठाउँमा 12%, N year, N भनेको नम्बर अफ इयर होइन त, एन भनेको नम्बर अफ इयर 5 छ, YTM को ठाउँमा 12%, एन को ठाउँमा number of year 5 year plus MV दिए पनि नदिए पनि 1000 हो, MV को ठाउँमा 1000 इन्टु PVIF को ठाउँमा PVIF, आईसँग इन्ट्रेस्टसँग PVIFA, MV सँग PVIF, MV 1000 into PVIF, YTM percent हेर्नुहोस् त 12% छ, YTM को ठाउँमा 12%, एन इयर भनेको कति इयर हो, 5 इयर हो। अब नि यहाँ मध्ये सबैलाई बुकको पछाडि गएर टेबल हेर्न पक्कै आउँछ, मैले अगाडिका च्याप्टरहरूमा पनि सिकाएको छु, यो के सिकाउनु छ र टेबल हेर्न आइहाल्छ। बुकको पछाडि एउटा PVIFA table छ, PVIFA टेबलमा जाने, 12% 5 इयरको भ्यालु हेर्ने। हेर्नुहोस् त, 100 को ठाउँमा 100 भइहाल्यो इन्टु PVIFA table, एक्जाममा टेबल लान पाइहालिन्छ। बुकको पछाडि वा टेबलको पछाडि जाने, PVIFA टेबलमा गएर 12% 5 इयरको भ्यालु हेर्दा 3.6048 आउँछ होला हो। PVIFA 12% 5 इयरको भ्यालु 6048 आउँछ।
हो सर।
प्लस गर्ने MV 1000 छ, हेर्नुहोस् त, MV 1000 छ इन्टु अगाडि PVIFA table हेर्ने, पछाडि PVIF table हेर्ने, अगाडि PVIFA पछाडि PVIF। अब बुकको पछाडि जाने, PVIF टेबलमा गएर 12% 5 इयरको भ्यालु हेर्दा 0.6209 आउँछ कि जस्तो लाग्छ, 0.6209। यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, बोन्डको प्राइस V0 927.89 को कति हो भन्नुहोस् त, 920 point.
9268, 9268।
Okay, बोन्डको प्राइस V0 आयो। यहाँसम्म तपाईँलाई कहीँ पनि प्रब्लम छैन होला जस्तो लाग्छ, केही पनि छ र छैन। अब सुन्नुहोस्, बी नम्बरमा गएर हेर्नुहोस् है, यो क्वेसनले र अर्को एक्जाममा अर्को इक्जाम्पल नम्बर 2 ले म देखाउँछु, 7वटा एक्जाममा आएको क्वेसन सकाउँछ। यो मास्टर क्वेसन हो, सजिलो छ। Calculate current price of bond सकियो। अब नि बी नम्बरमा जानुभन्दा अगाडि तपाईँले मलाई के बुझाइदिनु पर्छ भने बोन्डको आजको प्राइसलाई, करेन्ट प्राइस आजको प्राइसलाई V0 ले डिनोट गरिन्छ। एक वर्ष पछाडिको प्राइसलाई भ्यालु एट 0 इयर, आज भनेको 0 इयर हो, आजको price value at 0 year V0 हो, तर एक वर्ष पछाडिको प्राइस भ्यालु आफ्टर 1 इयरलाई V1 ले डिनोट गरिन्छ, भ्यालु आफ्टर 2 इयरलाई V2 ले, भ्यालु आफ्टर 3 इयर भन्यो भने V3, भ्यालु आफ्टर 4 इयर भन्यो भने V4। हामीले के बुझ्नु पर्यो, आज भने 0 इयर हो, त्यही भएर आज 0 इयरको प्राइस, करेन्ट प्राइस भनेको भ्यालु अफ बोन्ड भनेको आजको प्राइस भ्यालु एट 0 इयर हो, तर बोन्डको एक वर्ष पछाडिको प्राइस भनेको value after 1 year V1 हो। बोन्डको 2 वर्ष पछाडिको प्राइस भनेको भ्यालु आफ्टर 2 इयर हो, तर आजको प्राइस V0 हो। एक वर्ष पछाडिको प्राइस V1 हो, 2 वर्ष पछाडिको प्राइस V2, 3 वर्ष पछाडिको प्राइस V3 हो। अब बी नम्बरमा गएर बिस्तारै क्वेसन हेर्नुहोस् त। क्वेसनले भन्छ calculate price of bond after 1 year रे क्या, एक वर्ष पछाडिको प्राइस निकाल्नु रे। हेर्नुहोस् त, माथि ए नम्बरमा चाहिँ आजको प्राइस निकाल्नु, V0 निकाल्नु भन्यो, निकाल्यौँ। बी नम्बरमा calculate price of bond after 1 year, एक वर्ष पछाडिको प्राइस निकाल्नु रे भन्यो भने value after 1 year V1 निकाल्नु भनेको। अब यता हेर्नुहोस् है, बी नम्बर मैले यहीँ गरेँ ल, यहाँ गरेँ, अलि ठाउँ नपुग्ला भनेर अलि ठुलो ठाउँ हेरेँ। Calculate value after 1 year भनेको छ क्या, भ्यालु आफ्टर 1 इयर भन्यो भने त पक्कै V1 हो नि त। Calculate value after 1 year, value after 1 year निकाल्नु भन्यो। भ्यालु आफ्टर 1 इयर भनेको V1 हो, तर value after 1 year V1 निकाल्दा YTM चाहिँ कति राख्नु रे हेर्नुहोस् त। Calculate price of bond after 1 year if YTM is 10%, तर YTM चाहिँ 10% राखेर V1 निकाल्नु भन्यो। If YTM is 10%, YTM 10% राखेर value after 1 year V1 निकाल्नु रे। अब बिस्तारै हेर्नुहोस् त, एक वर्ष पछाडिको प्राइस V1 निकाल्ने, तर YTM कति राख्ने हो?
सर। सर, PVIF 12%को त्यो मान चाहिँ 0.62 होइन सर, 0.5674।
यति हुँदैन, सरी, कति? एन्सर चाहिँ यति नै आउँछ है, एन्सर चाहिँ यति नै आउँछ। यहाँ चाहिँ यस्तो
एन्सर ठिक छ सर।
एन्सर त्यति नै आउँछ, यो चाहिँ 0.5674 हुँदो रहेछ। Thank you है। ल
एन्सर मिले भइ।
ठिक छ, मलाई चाहिँ एन्सर याद थियो, ड्याङ्गै त्यो हान्ने, तर त्यो हेर्नु होला त्यति आउँछ। Thank you है। अब सुन्नुहोस्, बी नम्बरमा calculate value after 1 year V1 निकाल्नु रे, तर YTM 10%। अब दिमाग के लाउनुहोस् भने अहिलेसम्म हामीले पढेको त भ्यालु आफ्टर 0 इयर V0 को फर्मुला मात्रै हो नि त, होइन त? V1 को फर्मुला त थाहा छैन। तर अब तपाईँ के बुझ्नुहोस् भने V0 निकाल्ने फर्मुला जे हो, value after 1 year V1 निकाल्ने फर्मुला पनि त्यही हो। V0 निकाल्ने फर्मुला जे हो, value after 1 year V1 निकाल्ने फर्मुला पनि त्यही हो। त्यसो भने यहाँ हेर्नुहोस् त, भ्यालु आफ्टर 1 इयर निकाल्ने फर्मुला के हो भनेर दिमाग खियाउनु पर्दैन क्या। V0 निकाल्ने फर्मुला जे हो, V1 निकाल्ने फर्मुला पनि त्यही हो। V2 निकाल्ने, V3 निकाल्ने, V4 निकाल्ने, value after 5 year V5 निकाल्ने, सबै निकाल्ने फर्मुला एउटै हो, नोटेसन मात्रै चेन्ज हो। त्यसो हो भने value after 1 year V1 निकाल्ने फर्मुला पनि उयो V0 निकाल्ने फर्मुला जे हो, value after 1 year V1 निकाल्ने फर्मुला पनि त्यही हो। फर्मुला यही हो, तर डाटा चाहिँ चेन्ज हुन्छ। अब V0 को ठाउँमा के लेख्नु पर्यो? V1 लेख्नु पर्यो, फर्मुला त्यही सार्नु पर्यो। Value after 2 year V2 निकाल्नु भन्यो भने V1 को ठाउँमा V2 लेख्नु पर्यो, फर्मुला त्यही हो। त्यसो भने V1 निकाल्ने फर्मुला के हो? V0 निकाल्ने जे हो त्यही हो, नोटेसन चेन्ज गर्ने फर्मुला त्यही हो। त्यसो भने त्यही हो भने के हो त? I into PVIFA YTM percentage N year, अनि फेरि हेर्नुहोस् N year plus MV into MV into PVIF YTM percent N year. Formula त्यही हो, नोटेसन मात्रै चेन्ज हो, डाटा मात्रै चेन्ज हो। त्यसो हो भने भ्यालु आफ्टर 1 इयर भन्यो भने V1 लेख्ने, V0 को फर्मुला काट्ने, V1 त्यही हो। Value after 2 year V2 भन्यो भने V0 काट्ने, V2 लेख्ने त्यही हो। तर अब हतार नगर्नुहोस् है, भ्यालु हाल्ने बेलामा मिस्टेक हुन्छ। यहाँ हेर्नुहोस्, I for interest भनेको त 100 हो नि त, हो कि होइन? I for interest सधैँ निकाल्नुपर्छ। MV into coupon rate गर्दा इन्ट्रेस्ट 100 हो। अब यता हेर्नुहोस् है, PVIFA को ठाउँमा PVIFA हेर्नुहोस् त, Value after 1 year V1 निकाल्दा YTM कति पर्सेन्ट राख्नु रे? 10% राख्नु भनेको छ। नभए पढ्नुहोस् त, calculate price after 1 year, बोन्डको price एक वर्षपछि निकाल्नु, V1 निकाल्नु। If YTM is 10%, V1 निकाल्दा YTM को ठाउँमा 10% राख्नु भनेको होइन त। त्यसो भने YTM को ठाउँमा के राख्नु पर्यो? 10% राख्नु पर्यो। अब गडबड हुने ठाउँ चाहिँ यहाँ छ। यन कति हुन्छ? कसैले भन्न सक्नुहुन्छ यन कति हुन्छ?
4।
हो हुन्छ।
बुझ्नेले बुझिहाल्नुभयो, नबुझ्नेलाई अब म बुझाउँछु। यता हेर्नुहोस्, V1 निकाल्दाखेरि अब यन कसरी निकाल्ने त? यहाँ हेर्नुहोस् त, V1 निकाल्नु पर्यो भने नि value after 1 year V1 निकाल्नु पर्यो भने क्वेसनमा दिएको नम्बर अफ इयर जति छ त्योबाट 1 घटाइदिने। क्वेसनमा दिएको नम्बर अफ इयर जति छ त्योबाट 1 घटाइदिने। नम्बर अफ इयर 5 छ, V1 निकाल्दैछौँ भने 1 घटाइदिने। 5बाट 1 घटाउँदा V1 निकाल्दा यन 4 राख्ने। सकियो। जहिले पनि बोन्डमा नम्बर अफ इयर भनेको बाँकी वर्ष राख्ने हो। बाँकी वर्ष भनेको टोटल नम्बर अफ इयर 5 छ, V1 निकाल्दैछौँ, एक वर्ष पछिको प्राइस निकाल्दैछौँ भने एक वर्ष गयो, बाँकी वर्ष 4 वर्ष हो, त्यही भएर यन 4 राखेको। यो कन्सेप्ट हो। कन्सेप्ट बुझिँदैन भने यता हेर्ने, V1 निकाल्नु पर्योस् कि V2 निकाल्नु पर्योस्? V1 निकाल्नु पर्यो भने टोटल यन क्वेसनमा जति दिएको छ त्योबाट 1 घटाइदिने, 5बाट 1 घटाउँदा 4 राख्ने। V2 निकाल्नु पर्यो भने टोटल इयर जति दिएको छ त्यहाँबाट 2 घटाइदिने, नम्बर अफ इयर 3 राख्ने। अहिले यहाँ त V1 निकाल्दैछौँ, टोटल यन 5 छ, V1 निकाल्दा V1मा 1 छ, 1लाई घटाइदिने, 5बाट 1 घटाउँदा 4 भयो। अब यनको ठाउँमा चाहिँ बिर्सेर पनि 5 नराख्नु, V1 निकाल्दैछ भने टोटल इयर जति छ त्योबाट 1 घटाउने, 5बाट 1 घटाउँदा यन 4 भयो, प्लस MV 1000 हो इन्टु PVIF को ठाउँमा PVIF, V1 निकाल्दा YTM 10% राख्नु भनेको छ, YTM को ठाउँमा 10% भयो, यनको ठाउँमा 4 इयर भयो। कच्याकुचु गर्नुहोस्, भ्यालु हेर्नुहोस्, 999.9 आउँछ होला, यो भनेको 1000 होइन त, 1 इक्वल टु रुपिज 1000 भयो।
1000।
999.9 भनेको कति हो त? 1000 हो। सकियो। V1 कति आयो? 1000 आयो। कसरी आयो नभन्नु, बुकको पछाडि गएर भ्यालु हेरेको, मल्टिप्लाई गरेको, भ्यालु हेरेको, मल्टिप्लाई गरेको। PVIF 10% 4 इयरको भ्यालु 0.9091826 7 0.6830 हुन्छ। यो PVIF 10% 4 इयरको 0.6830 हुन्छ। यसले 1000सँग मल्टिप्लाई गरे, यता गरेको एन्सर यति आउँछ। अब ए नम्बर पनि भयो, बी नम्बर पनि भयो, सी नम्बर हेर्नुहोस् त, क्यालकुलेट रेट अफ रिटर्न निकाल्नु भन्छ क्या। अब यहाँ हेर्नुहोस् त, सी नम्बरमा रेट अफ रिटर्न भन्नु, होल्डिङ पिरियड रिटर्न भन्नु एउटै हो। कहिले रेट अफ रिटर्न भन्छ, कहिले पिरियोडिक रेट अफ रिटर्न भन्छ। यसलाई होल्डिङ पिरियड रिटर्न HPR भनिन्छ। अब नि HPR निकाल्दाखेरि हामीले यो क्वेसनमा V1 र V0 निकालेका छौँ होइन त। यता हेर्नुहोस् त, ए नम्बरमा V0 निकालेका छौँ, बी नम्बरमा V1 निकालेका छौँ। यसको मिनिङ के हो भने 0 इयरमा बोन्ड किनेर एक वर्षपछि बेचेको भन्ने बुझियो। अब यो निकाल्दा HPR निकाल्दा V1बाट V0 घटाउने अनि प्लस इन्ट्रेस्ट जोड्ने, V1बाट V0 घटाउने, इन्ट्रेस्ट जोड्ने, डिभाइड बाई V0 गर्ने इन्टु 100 गर्ने। अब हेर्नुहोस् त, V1 छँदैछ 1000, V1 1000, V0 हेर्नुहोस् त 927 पोइन्ट कति हो 92, प्लस एक वर्षमा एक पटक इन्ट्रेस्ट पाउँछ कति 100 रुपिज। त्यहाँ हेर्नुहोस् इन्ट्रेस्ट 100 डिभाइड बाई V0 कति हो 927.92 इन्टु 100 गर्ने। मलाई एन्सर भन्नु पर्दैन प्लिज, जति आउँछ त्यो के भयो रेट अफ रिटर्न वा होल्डिङ पिरियड रिटर्न HPR भयो। अब तपाईँ सिधै क्वेसन ब्याङ्कमा जानुहोस् त। ल यहाँसम्म कसैलाई केही सोध्न छ? ओके, क्वेसन हेर्नु होला। सबैभन्दा पहिले तपाईँलाई म ओके, यहाँ हेर्नुहोस् त, पेज नम्बर 134, 134मा गएर TU 2019 July question number 7 को क्वेसन पढ्छु। डाटा मात्रै फरक हो, क्वेसन सबै त्यही हो। यहाँ पढेर म टाइम वेस्ट गर्दिनँ। Page number 134, serial number 15, question यही हो, डाटा मात्रै फरक हो। घरमा गएर मन लाग्यो भने गर्नुहोला। Serial number 15, TU 2019 July question number 7 भयो। अब तपाईँ एकैचोटि 30 मार्क्समा आएको एउटा क्वेसन हेर्नु त, चिट्ठा पऱ्यो भने यस्तो क्वेसन पनि आउँछ। यहाँ जानुहोस्, TU 2016 makeup question number 1 मा जानुहोस्। अहिले हामीले जे पढेको क्वेसन जस्ताको तस्तै त्यही हो, 30 मार्क्समा आएको छ। माथिबाट क्वेसन हेर्दै जानुहोस् ल। TU 2016 makeup question number 1, माथिको कथा छ। यो Mrs Shabana Thakur is vice president of Mutual Settle Insurance, यो जम्मै कथा हो। ए नम्बरमा गएर पढ्नुहोस्। What are the key feature of bond भन्छ, बोन्डको फिचरहरू लेख्नु भन्छ। 7वटा फिचर याद छ बोन्डमा। अब के फिचर याद गर्ने हो क्या, उही फर्म यहाँ हेर्नु न, बोन्डमा यही छ फिचर। बोन्डमा एउटा par value, face value, maturity value, MV हुन्छ। बोन्डमा एउटा कुपन रेट हुन्छ, बोन्डमा नम्बर अफ इयर हुन्छ, बोन्डमा रिक्वायर्ड रेट हुन्छ। 4वटा फिचर भइसक्यो। बोन्डमा इन्ट्रेस्ट अमाउन्ट हुन्छ, 5वटा फिचर भइसक्यो। अब कहाँ त्यो अहिलेको सम्झिने, न्युमेरिकल हेर्नु न, 5वटा फिचर त्यही छ त, par value, coupon rate, number of year, required rate, YTM, अनि दुईवटा फिचर। बोन्डमा एउटा सिङ्किङ फन्ड हुन्छ, बोन्डमा एउटा कल प्रोभिजन हुन्छ। सिङ्किङ फन्ड र कल प्रोभिजनले बोन्ड कुनै पनि कम्पनीले बोन्ड इस्यु गर्दा कम्पनीमा हुन सक्ने रिस्कलाई घटाउँछ भनेर बुझ्नु पर्यो। बाँकी दुईटा फिचर के हो, एउटा सिङ्किङ फन्ड हो, एउटा कल प्रोभिजन हो। सिङ्किङ फन्ड भनेको खुत्रुके हो, कम्पनीले लोन तिर्नको लागि बनाएको फन्ड हो। र कल प्रोभिजन भनेको जति वर्षको लागि बोन्ड इस्यु गरेको छ त्योभन्दा अगाडि नै फिर्ता गर्न पाउने प्रोभिजन हो। कल प्रोभिजन र सिङ्किङ फन्डले चाहिँ के गर्छ, बोन्डमा हुने रिस्कलाई, कम्पनीको रिस्कलाई घटाउँछ। हामीले अघि त्यही पढेको। ए नम्बर भयो। बी नम्बर हेर्नुहोस् त, what are call provision and sinking fund provision भन्छ। मैले भने सिङ्किङ फन्ड प्रोभिजन भनेको लोन तिर्नको लागि बनाएको फन्ड हो। कल प्रोभिजन भनेको 5 वर्षको लागि बोन्ड इस्यु गरेको छ भने 5 वर्षभन्दा अगाडि नै कल गर्न पाउने प्रोभिजन हो। त्यसपछि do this provision make bond more or less risky रे। यो कल प्रोभिजन र सिङ्किङ फन्डले बोन्डलाई लेस रिस्की बनाउँछ कि मोर रिस्की बनाउँछ भन्छ। लेस रिस्की बनाउँछ, अघि नै पढिसक्यौँ। 3 नम्बरमा सी नम्बरमा जानु होला। अब यसले भन्छ how is the value of bond determined, बोन्डको value कसरी निकालिन्छ, ऊ यसरी निकालिन्छ है। यहाँ हेर्नुहोस्, value of bond is determined as follows, value of bond is determined as follows भन्ने फर्मुला लेख्ने छोडिदिने। बोन्डको भ्यालु कसरी निकालिन्छ भन्छ, ऊ यसरी निकालिन्छ भनेर फर्मुला लेखेर देखाइदिने। Value of bond is determined as follows, value of bond यसरी निकालिन्छ भन्ने फर्मुला लेख्ने। त्यसपछि यहाँ हेर्नुहोस् त, फेरि भन्छ त्यसो भने भ्यालु पनि निकालेर देखाउनु न त, कसरी निकालिन्छ भन्छ, यसरी निकालिन्छ, फर्मुला लेख्ने अनि भ्यालु निकाल्ने। यहाँबाट हेर्नु होला है, what is the value of 10 year रे, नम्बर अफ इयर यहाँ 10 हो रे, 1000 par value, MV 1000 हो रे, 10% कुपन रेट हो रे, C for coupon rate 10% हो रे, रिक्वायर्ड रेट बाई टिएम पनि 10% हो रे। अब के भयो त, बोन्डको भ्यालु निस्किँदैन त, बोन्डको भ्यालु निकाल्नु रे, निकाल्न सकिँदैन त। कुपन रेट पनि कति छ, 10% छ, रिक्वायर्ड रेट वाइटिएम पनि 10% छ, कुपन रेट र वाइटिएम बराबर छ भने बोन्डको एन्सर सधैँ 1000 आउँछ। सकियो, निकालेर चाहिँ देखाइदिनु, आउँछ चाहिँ 1000 आउँछ। अब सेकेन्डमा जानुहोस्, यहाँसम्म गर्न सकिन्छ नि, डी को फर्स्टमा जानुहोस्। What would be the value of bond described in part C if it had been issued the expected inflation rate rise by 3% and causing investor required 13% return रे। माथि हेर्नुहोस् त, बोन्डको रिक्वायर्ड रिटर्न 10% थियो, वाइटिएम 10% थियो रे। अब 3% बढ्छ रे, 3% बढेर वाइटिएम 13% हुन्छ भने बोन्डको भ्यालु फेरि निकाल्नु रे। अब के यो गर्ने कुरा हो र, मलाई भन्नुहोस् त। माथि वाइटिएम कति पर्सेन्ट राखेर निकाल्नु भएको थियो, 10% राखेर बोन्डको भ्यालु निकाल्नु भएको थियो। अब राइज बाई 3% बोन्डको वाइटिएम चाहिँ 3%ले बढेर रिक्वायर्ड रेट 13% हुन्छ अरे। 10मा 3% बढेर 13% हुन्छ भने वाइटिएम 13%मा के निकाल्नु रे, बोन्डको भ्यालु निकाल्नु रे। सकिँदैन त। वाइटिएम कति पर्सेन्ट राखेर निकाल्ने, 13% राखेर B0 निकाल्ने। यहाँ माथि चाहिँ वाइटिएम 10% राखेर बोन्डको B0 निकाल्ने। त्यही क्वेसनलाई अब डी को फर्स्टमा वाइटिएम कति पर्सेन्ट राखेर, 13% राखेर, वाइटिएम 10को ठाउँमा 13 राखेर B0 निकाल्ने। बोन्डको B0 निकाल्दा सुन्नुहोस्, बोन्डको V0 निकाल्दा एन्सर 1000 भन्दा बढी आयो भने त्यो प्रिमियम बोन्ड हो। हेर्नुहोस् त, बोन्डको V0 निकाल्दा एन्सर 1000 भन्दा बढी आयो भने बढी भनेको प्रिमियम हो, कम भनेको डिस्काउन्ट हो। बोन्डको V0 निकाल्दा 1000 भन्दा एन्सर बढी आयो भने त्यो प्रिमियम बोन्ड हो। बोन्डको V0 निकाल्दा 1000 भन्दा कम एन्सर आयो भने त्यो डिस्काउन्ट बोन्ड हो। बोन्डको V0 निकाल्दा एन्सर 1000 आयो भने पार बोन्ड हो। अब यो त के लेख्नुपर्छ र सम्झिने हो। बोन्डको V0 फर्मुलामा हालेर V0 निकाल्दा एन्सर कि 1000 आउँछ। एन्सर 1000 आयो भने पार बोन्ड हो। बोन्डको V0 निकाल्दा एन्सर 1000 भन्दा धेरै आयो भने प्रिमियम बोन्ड हो। बोन्डको V0 निकाल्दा एन्सर 1000 भन्दा कम आयो भने डिस्काउन्ट बोन्ड हो। अब हेर्नुहोस् त, माथि तपाईँले YTM 10% राखेर निकाल्नुहुन्छ, यहाँ एन्सर 1000 आउँछ। सी नम्बरको एन्सर 1000 आउँछ बोन्डको V0, यो चाहिँ पार बोन्ड हो। डी नम्बरमा सबै कुरा सेम, YTM 10 को ठाउँमा 13% राखेर गर्नुहुन्छ, एन्सर कति न कति त आउँछ। अब यो what we now have a discount or premium, यो बोन्ड डिस्काउन्ट हो कि प्रिमियम हो भन्छ। अब आफै विचार गर्नु न, YTM 13% छ, यसमा V0 निकाल्दा एन्सर 1000 भन्दा बढी आयो भने प्रिमियम बोन्ड हो, कम आयो भने डिस्काउन्ट बोन्ड हो। भयो। सेकेन्डमा जानुहोस्, what would happen to the bonds value if inflation fell the required rate, bond KD decline to 7%। बोन्डको required rate KD YTM चाहिँ घटेर 7% हुन्छ भने बोन्डको V0 फेरि निकाल्नु रे, के निकाल्न सकिँदैन त? सबै कुरा सेम, YTM कति राखेर निकाल्ने डी को सेकेन्डमा भन्नुहोस् त, YTM कति राख्ने?
7%।
7% राखेर V0 निकाल्ने। एन्सर त आउला नि त, एन्सर आउला। त्यो V0 चाहिँ 1000 भन्दा बढी आयो भने प्रिमियम हो, कम आयो भने डिस्काउन्ट हो। एन्सर आउँछ YTM 7% राख्दा। YTM 7% राख्दा would we now have a premium or discount bond? यो बोन्ड प्रिमियम हो कि डिस्काउन्ट हो भन्छ, निकालेर हेर्नु न। एन्सर 1000 भन्दा कम आयो भने डिस्काउन्ट हो, बढी आयो भने प्रिमियम हो। भयो। यो ई नम्बरको पढ्न बाँकी छ, यो YTM निकाल्नु भनेको है। अनि यहाँ हेर्नुहोस् ल, अब यहाँनिर बोन्डको YTM यो आउँछ, छोडिदिनुहोस्। त्यसपछि अब यो पछि पढ्न बाँकी छ, अब यफ र जीको पढ्न बाँकी छ, सुन्नुहोस्। अब हामीले दुईटा क्वेसन गऱ्यौँ नि त, बोन्डको V0 निकाल्यौँ, निकाल्न आयो। YTMहरू फरक फरक भयो भने YTM घट्यो भने बोन्डको प्राइस बढ्छ, YTM बढ्यो भने बोन्डको प्राइस घट्छ। अब तपाईँले के विचार गर्नु भने YTM घट्यो भने बोन्डको प्राइस बढ्छ, YTM बढ्यो भने बोन्डको प्राइस घट्छ। अब तपाईँले V0 निकाल्दा YTM थोरै पर्सेन्टेजमा निकाल्नुभयो भने V0को एन्सर बढी आउँछ, YTM धेरै पर्सेन्ट राखेर निकाल्नु भयो भने एन्सर कम आउँछ, V0को एन्सर कम आउँछ। There is inverse relationship between market interest rate YTM and price of bond भन्नुपर्छ। बोन्डको प्राइस V0 र मार्केट इन्ट्रेस्ट रेट YTM मा अपोजिट रिलेसन हुन्छ। YTM थोरै भयो भने बोन्डको प्राइस V0 धेरै आउँछ, YTM धेरै भयो भने बोन्डको प्राइस V0 थोरै आउँछ। अब अर्को पार्ट 2 मा जान्छौँ। हेर्नुहोस् है, पार्ट 2 मा जाँदा झन् सजिलो छ। पार्ट 2 चाहिँ सेमी एनुअल बोन्ड हो। सेमी एनुअल बोन्डमा के हुन्छ? अब इक्जाम्पल नम्बर 1 भयो, इक्जाम्पल नम्बर 2 यो 5 ठाउँमा मात्रै सोधेको छ। इक्जाम्पल नम्बर 2 सेमी एनुअल 5 पटक सोधेको छ, झन् सजिलो छ। इक्जाम्पल नम्बर 2 मैले यहीँ लेखेँ, भर्खरै हामीले इक्जाम्पल नम्बर 1 हेऱ्यौँ, अब इक्जाम्पल नम्बर 2 हेर्छौँ। त्यही हो, अघि जे हो अहिले पनि त्यही हो। अब म सिधै लेख्छु, हेर्नुहोस् त। इक्जाम्पल नम्बर 1 मा par value, face value, maturity value MB 1000 थियो। जहिले पनि बोन्डको MB त त्यही 1000 त हुन्छ नि, होइन त? अब फेरि हेर्नुहोस्, C for coupon rate, C for coupon rate 10% थियो। ल मैले त्यही इक्जाम्पल नम्बर 1 र इक्जाम्पल नम्बर 2 एउटै लेखिदिएँ क्या। C for coupon rate 10% थियो, तर यहाँ सेमी एनुअल भन्ने वर्ड आयो, सेमी एनुअल भन्ने वर्ड आयो। लु यहाँ सेमी एनुअल लेखिदिएँ मैले। MB 1000, coupon rate C equal to 10%, तर semi annual, number of year n equal to 5 year. Example number 1 मा पनि त्यही थियो, इक्जाम्पल नम्बर 2 मा पनि त्यही छ, n equal to 5 year र required rate YTM equal to 12% छ। रिक्वायर्ड रेट YTM, यसको विभिन्न नाम हुन्छ, तपाईँलाई थाहा छ नि त। Required rate, discount rate, market interest rate, Miller risk, discount rate, यस्ता नामहरू आयो भने चाहिँ यो वाइटिएम हो। मानौ बोन्डको वाइटिएम 12% छ। अब क्वेसनले अघि जे भन्थ्यो अहिले पनि त्यही भन्छ। जस्तै ए नम्बरमा क्यालकुलेट प्राइस अफ बोन्ड भन्छ क्या, क्यालकुलेट प्राइस अफ बोन्ड भन्छ। ल मैले लेखिदिएँ, क्यालकुलेट प्राइस अफ बोन्ड भन्छ। प्राइस अफ बोन्ड भने त V0 हो नि त, करेन्ट प्राइस भन्नु प्राइस अफ बोन्ड भन्नु V0 हो। फेरि calculate price after 1 year भन्छ। अब तपाईँले के फरक पाउनुहुन्छ एकछिनमा थाहा हुन्छ। क्यालकुलेट प्राइस आफ्टर 1 year भन्छ, हेर्नुहोस् त, price after 1 year if YTM is 10% भन्छ, YTM is 10% भन्छ, अनि लास्टमा रेट अफ रिटर्न त्यही हो। अब अघिको इक्जाम्पल नम्बर 1 र अहिले इक्जाम्पल नम्बर 2 मा डाटा त सेम छ। हेर्नुहोस् त, अघि पनि डाटा जे थियो अहिले पनि डाटा त ठ्याक्कै त्यही छ। तर अब के गर्नु पर्यो, अघिको क्वेसनमा सेमी एनुअल भनेको थिएन है, तर यो क्वेसनमा सेमी एनुअल भनेको छ। गिभन यही छ होइन त, गिभन छँदैछ। गिभन सारिसकेपछि के सार्नु पर्यो, गिभन त यही छ। गिभन सारिसकेपछि सबैभन्दा पहिले त इन्ट्रेस्ट निकाल्ने हो नि त। इन्ट्रेस्ट भनेको एनुअल इन्ट्रेस्ट हो, एक वर्षको इन्ट्रेस्ट निकाल्ने। यसलाई जहिले पनि एनुअल इन्ट्रेस्ट आईले डिनोट गरिन्छ। आई निकाल्दा एमभी इन्टु कुपन रेट गर्ने, बोन्डको गिभन सार्ने, गिभन यही छ। त्यसपछि एनुअल इन्ट्रेस्ट निकाल्दा एमभी इन्टु कुपन रेट गर्ने। एमभी त सधैँ 1000 हो, कुपन रेट 10% दिएको छ, 10% गर्दा इन्ट्रेस्ट 100 भयो। अब है केही पनि छैन। ए नम्बरमा क्यालकुलेट प्राइस अफ बोन्ड भन्छ, तर यो क्वेसनमा सेमी एनुअल भनेको छ। म आफै निकालेर देखाइदिन्छु। यहाँसम्म क्वेसन हो। ए नम्बरमा क्यालकुलेट प्राइस अफ बोन्ड वा current price of bond, value of bond भनेको V0 हो। Current price of bond V0। हामीलाई बोन्डको प्राइस V0 निकाल्ने दुईटा फर्मुला थाहा छ। जुन फर्मुलाबाट मन लाग्छ त्यही फर्मुलाबाट गर्नु। बोन्डको प्राइस V0 निकाल्दा मैले चाहिँ टेबलै मेथड युज गरेँ। I for interest into PVIFA YTM percentage comma N year plus MV into PVIF YTM percentage N year. Formula यही हो। अब के बुझ्नु पर्यो भने यदि कुनै पनि क्वेसनमा सेमी एनुअल भन्ने वर्ड आएको छ भने सेमी एनुअल बोन्डमा बोन्डको प्राइस V0 निकाले पनि, V1 निकाले पनि, V2 निकाले पनि वर्किङ नोटमा जानुपर्छ। बोन्डको प्राइस निकाल्दा V0, V1, V2 जे निकाले पनि क्वेसनमा सेमी एनुअल भन्ने वर्ड आएको छ भने बोन्डको प्राइस निकाल्दा सेमी एनुअल भनेको वर्षमा दुई पटक इन्ट्रेस्ट तिर्ने बोन्ड हो, सेमी एनुअल भनेको 2 हो। बोन्डको प्राइस V0, V1, V2 जे निकाल्दा पनि सेमी एनुअल भन्ने वर्ड आएको छ भने वर्किङ नोटमा जानुपर्छ। फर्मुला लेख्ने, वर्किङ नोटमा जाने, सबैभन्दा पहिले 1 नम्बरमा I for interest I by 2 गर्ने, सेकेन्ड नम्बरमा YTM by 2 गर्ने, थर्ड नम्बरमा n into 2 गर्ने। हेर्नुहोस् त, यदि क्वेसनमा सेमी एनुअल भन्ने वर्ड आएन भने यो फर्मुलामा भ्यालु जस्ताको तस्तै हालिदिने, तर सेमी एनुअल भन्ने वर्ड आएको छ भने बोन्डको प्राइस निकाल्दाखेरि जहिले पनि वर्किङ नोटमा जानुपर्छ। वर्किङ नोटमा 1 नम्बरमा I by 2 गर्ने, 2 नम्बरमा YTM by 2 गर्ने र 3 नम्बरमा n into 2 गर्ने। सेमी एनुअल भयो भने मात्र वर्किङ नोटमा जाने, सेमी एनुअल भनेन भने अहिलेको जस्तो वर्किङ नोटमा जानै परेन, सिधै भ्यालु हालिदिने। तर यो क्वेसनमा त सेमी एनुअल भनेको छ, I by 2 गर्ने, I for interest 100 हो। सेमी एनुअल नभनेको भए इन्ट्रेस्ट 100 राख्नु पर्थ्यो। सेमी एनुअल भनेकोले 100 by 2, I by 2, YTM by 2, n into 2 गर्ने। फर्स्टमा I by 2, सेकेन्डमा YTM by 2। हेर्नुहोस् त, यो क्वेसनमा YTM कति भनेको छ? माथि 12% भनेको छ। YTM को ठाउँमा कति राख्ने? 12 राख्ने। 12 divide by 2। Semi annual भन्यो भने I by 2, YTM by 2, n into 2। YTM 12% हो, तर डिभाइड बाई 2 गर्नु पर्यो, n into 2 गर्ने। n भनेको 5 हो, 5 इन्टु 2 गर्दा 10 राख्ने, होइन त? अब वर्किङ नोटमा I by 2, YTM by 2, n into 2 गर्ने। अनि अब फर्मुलामा आईको ठाउँमा 50 राख्नु पर्यो, वाइटिएमको ठाउँमा 6% राख्नु पर्यो, एनको ठाउँमा 10 इयर राख्नु पर्यो। हेर्नुहोस् त, अब आईको ठाउँमा 50 राख्नु पर्यो, सेमी एनुअल भएकोले वर्किङ नोटमा I by 2 गर्ने, जति आउँछ त्यो राख्ने। पिबिआइएफए को ठाउँमा पिबिआइएफए वाइटिएम कति पर्सेन्ट 10% डिभाइड बाई 2 कति, वाइटिएम त 12 पो छ त, 12 बाई 2 गर्दा कति हो 6% होइन त। अनि comma n into 2, n into 2 गर्दा कति आएको छ 10 आएको छ, 10 इयर गर्ने। वर्किङ नोटमा आएको I by 2 गर्दा आएको भ्यालु आईको ठाउँमा, वाइटिएम बाई 2 गर्दा आएको भ्यालु वाइटिएमको ठाउँमा, एन इन्टु 2 गर्दा आएको भ्यालु एनको ठाउँमा होइन त। प्लस एमबी त दिए पनि नदिए पनि 1000 हो, इन्टु पिबिआइएफ को ठाउँमा पिबिआइएफ, वाइटिएम बाई 2 गर्दा आएको भ्यालु वाइटिएमको ठाउँमा कति 6%, एनको ठाउँमा कति 10 इयर। बुकको पछाडि जाने, भ्यालु हेर्ने, पक्कै हेर्न सक्नुहुन्छ। 926 पोइन्ट कति आउँछ भ्यालु हेरेर भन्नुहोस् त, जति आओस्
926.4780।
26.41 आउँछ, 405 आउँछ, मैले 41 भनेको भयो। अब के छ र बीको गर्न सकिँदैन त भन्नुहोस् त, बीको V1 निकाल्नु पर्यो कि परेन? अब सकिन्छ भने झुक्किनु होला, फेरि जानुहोस् बी नम्बरमा। Calculate price after 1 year if YTM is 10% भन्छ क्या। प्राइस आफ्टर वाइटिएम निकाल्नु रे, प्राइस आफ्टर 1 इयर निकाल्नु रे, प्राइस आफ्टर 1 इयर निकाल्नु भन्यो भने एक वर्ष पछाडिको प्राइस त V1 हो नि त, V1 निकाल्नु। तर है वाइटिएम कति पर्सेन्ट राख्नु, 10% राख्नु भन्यो। V1 निकाल्दा वाइटिएम 10% राख्नु भन्यो, वाइटिएम 10% राख्ने होइन त। प्राइस आफ्टर 1 इयर V1 निकाल्दा वाइटिएम कति राख्नु पर्यो, 10% राख्नु पर्यो। अब तपाईँले के गर्नुहुन्छ, V1 निकाल्दा पनि फर्मुला त यही त हो नि, यही हो, I into PVIFA YTM percent हो, comma N year plus MV into PVIF YTM percent N year. अब झुकिनु होला, यता हेर्नुहोस्, यो क्वेसन पनि त सेमी एनुअल हो नि त, टाउकोमै सेमी एनुअल भनेको छ भने त ए नम्बरको क्वेसन पनि सेमी एनुअल हो, बी नम्बरको क्वेसन पनि सेमी एनुअल हो। फेरि वर्किङ नोटमा जानु पर्यो, बी नम्बरको गर्न पनि वर्किङ नोटमा जानु पर्यो। सेमी एनुअल भनेको 2 हो होइन त। अब सुन्नुहोस् के के गर्नु पर्यो त, आईको ठाउँमा I by 2 हो कि होइन भन्नुहोस् त। आईको ठाउँमा I by 2 semi annual भन्यो भने फर्मुला लेख्ने, आईको ठाउँमा I by 2, working नोटमा वाइटिएमको ठाउँमा वाइटिएम बाई 2, एनको ठाउँमा एन इन्टु 2। तर है V1 निकाल्दा एन कति हुन्छ त? V1 निकाल्दा एन 4 हुन्छ कि हुँदैन भन्नुहोस् त? निकाल्दाखेरि एन कति हुन्छ भनेर बुझ्नको लागि त V1 निकाल्दा एन भनेको टोटल इयर, टोटल एनबाट V1 मा 1 छ, 1 घटाइदिने, टोटल एन त 5 हो, 5बाट 1 घटाउँदा कति राख्ने? V1 निकाल्दा एन 4 राख्ने। अब हेर्नुहोस् है त, आईको ठाउँमा I by 2, I by 2 भनेको त आई त 100 हो, डिभाइड बाई 2 गर्दा 50 भयो होइन त। वाइटिएम कति पर्सेन्ट राख्नु रे यहाँ हेर्नुहोस् त, V1 निकाल्दा वाइटिएम कति राख्नु रे 10%, तर सेमी एनुअल 10 बाई 2 गर्दा कति पर्सेन्ट भयो 5%। अब एन इन्टु 2 गर्दा कति हो त? V1 निकाल्दा एन कति हो? 4 हो नि त।
5 8।
4 इन्टु 2 गर्नु पर्यो कि परेन? फेरि 5 इन्टु 2 नै गर्नु होला र बिग्रेला नि। एन इन्टु 2 गर्दा 4 इन्टु 2 गर्दा कति भयो? 8 भयो। अब त मैले केही पनि गर्न नपर्ला नि त होइन त? मैले केही गर्नु पर्ला र भन्नुहोस् त? आईको ठाउँमा इन्ट्रेस्ट कति राख्नु पर्यो? 50 राख्नु पर्यो हो। पिबिआइएफए को ठाउँमा पिबिआइएफए, वाइटिएम पर्सेन्टको ठाउँमा कति आएको छ वर्किङ नोटमा? 5। एनको ठाउँमा 4 इन्टु 2 गर्दा कति हो? 8 year. MB 1000 into पिबिआइएफको ठाउँमा PVIF, YTM 5% N into 8 year. मलाई एन्सर भन्नु पर्दैन है, एन्सर भन्नु पर्दैन। तपाईँ अब क्वेसन ब्याङ्कतिर जानुहोस्। ल, क्वेसन ब्याङ्कमा गएर पेज नम्बर प्लिज 131बाटै सुरु छ। हेर्नुहोस् त, पेज नम्बर 31 भेट्नुभयो, त्यहीबाट सुरु हुनुपर्ने, निकाल्दै जानुहोस् ल। भयो ल, अब तपाईँ कतै जानु परेन, चारवटा क्वेसन छ, म एउटा गरिदिन्छु।
तपाईँले एउटा गर्नुहुन्छ, अझै झुकिनु होला। यहाँ हेर्नु होला, कहाँ जानुहोस् भने टियु 2000 थुप्रो क्वेसन छ, एउटा चाहिँ लिन्छु म, यहीँ जाउँला। सिरियल नम्बर 12 मा पेज नम्बर 133 मा जानुहोस् त। यो क्वेसन अलिकति अहिले जे पढेको त्यही हो, यही क्वेसन फेरि दोहोऱ्याउँदा पनि नि अलिकति झुकिन सक्छ, हेर्नु होला। ओके, म चाहिँ TU 2022 July makeup question number 10, 2021 अक्टोबरमा आएको पनि यही हो। क्वेसन केही पनि छैन र केही छैन भन्दा भन्दै पनि झुकिन्छ। 3 कि 4 ठाउँमा सोधेको छ एउटै क्वेसन, डाटा चेन्ज गरेर म गरिदिन्छु, हेर्नु होला है। ल, यो पेज नम्बर यही पटकको क्वेसन ब्याङ्क छ भने पेज नम्बर तपाईँको 133 मा छ है, 133 मा छ। टियु 2022 जुलाईको क्वेसन छ। टियु 2022 जुलाईमा पनि यही क्वेसन रहेछ, जुलाई मेकअपको रहेछ। अनि अर्को पटक पनि यही सोधेको रहेछ, मैले यही क्वेसन दिएँ। तपाईँको हातमा क्वेसन ब्याङ्क होला, होइन भने स्क्रिनमा हेर्नुहोस्, यो बुझ्न अलिकति टाइम लाग्न सक्छ। यहाँ हेर्नुहोला, कन्सिडर क्वेसन हेर्नुहोला, consider a bond paying coupon rate 10% per year semi annually भन्छ। हेर्नुहोस् त, coupon rate 10% per year semi annually, C for coupon rate 10% हो रे, तर यो क्वेसनमा सेमी एनुअल भन्ने एउटा आएको छ। सी फर कुपन रेट होइन त, C for coupon rate C equal to 10%, तर यो क्वेसनमा है सेमी एनुअल भनेको छ। अब विचार गर्नुहोस्, क्वेसनमा सेमी एनुअल भन्यो भने बोन्डको प्राइस V0 C0 जे निकाले पनि वर्किङ नोटमा गएर I by 2 YTM by 2 N into 2 गर्नुपर्छ। सेमी एनुअल नभनेको भए चाहिँ I by 2 YTM by 2 N into 2 working नोटमा गर्न पाइँदैन थियो। अनि क्वेसनमा पार भ्यालु फेस भ्यालु दियोस् कि नदियोस्, par value face value maturity value MV दिए पनि नदिए पनि 1000 हुन्छ। यो क्वेसनमा एमभी नदिएको होला, नदिए पनि 1000 लेख्ने, दिँदा पनि 1000 दिन्छ। मैले चाहिँ लेखिदिइहालेँ, हरेक बोन्डको क्वेसनमा एमभी दियोस् नदियोस् 1000 हुन्छ। यहाँ हेर्नुहोस् त, coupon rate 10% semi annual भन्ने एउटा आयो। When the market interest rate is only 4% per half year रे, आधी वर्षको मार्केट, हाफ इयर भनेको आधी वर्ष 6 महिना भन्ने बुझिन्छ नि त, एक वर्षमा 12 महिना हुन्छ हो, एक वर्षमा 12 महिना हुन्छ। मार्केट इन्ट्रेस्ट रेट वाइटिएम चाहिँ 6 महिनाको 4% हो रे क्या। Market interest rate YTM is only 4% of half year. आधी वर्षको वाइटिएम 4% हो भने एक वर्षको वाइटिएम त कति हुन्छ होला त? 8% हुन्छ कि हुँदैन? अब यसले किन झुक्याउन खोज्नु हो, हामी झुकिँदैनौँ त। यसले के भनिदियो, तपाईँ झुकिहाल्नुहुन्छ कि भनेर। हाफ इयरको वाइटिएम, हाफ इयरको वाइटिएम चाहिँ 4% हुन्छ कि होस् न त, हामीलाई त एक वर्षको चाहिने हो नि त। हाफ इयरको वाइटिएम 4% होस्, हाफ इयरको त कहीँ चाहिने नि भयो, हामीलाई चाहिने त एक वर्षको। हाफ इयरको वाइटिएम 4% हो भने हामीलाई कुपन रेट पनि सधैँ एक वर्षकै हुन्छ, तर यो वर्षमा दुई पटक तिर्नुपर्छ भनेको यसको केही मिनिङ छैन। सेमी एनुअल भन्नुको मिनिङ चाहिँ यो सेमी एनुअलको क्वेसन हो भनेको है। सेमी एनुअल भन्नुको मिनिङ चाहिँ यो सेमी एनुअल क्वेसन हो, हिसाब गर्दा सेमी एनुअलबाट गर्नु भनेको। अनि हाफ इयरको वाइटिएम भन्यो भने हाफ इयर साफ इयर बुझेर दिमाग खाने होइन, हामीलाई जहिले पनि वाइटिएम एक वर्षको चाहिने हो। सिधै annual YTM, YTM equal to कति? मार्केट इन्ट्रेस्ट रेट 8%। कसरी आयो भनेर छक्क पर्नेको लागि हामीलाई जहिले पनि वाइटिएम एक वर्षको चाहिने हो। केही पनि भनेन, वाइटिएम 4% मात्रै भनेको भए यो एक वर्षकै हुन्थ्यो, वाइटिएम 4% मात्रै भनेको भए यो एक वर्षकै हुन्थ्यो। तर यसले त हाफ इयरको भनिरहेको छ, हामीलाई हाफ इयरको चाहिने होइन, हामीलाई एक वर्षको चाहिने हो। एक वर्षको वाइटिएम सिधै 8% लेख्ने, फेरि पनि झुकिनु भयो भने किन 8 लेख्या भन्नु होला। हामीलाई जहिले पनि क्वेसनमा वाइटिएम एक वर्षको चाहिन्छ, केही पनि भनेन भने क्वेसनमा दिएको वाइटिएम एक वर्षको हुन्छ। तर यसरी हाफ इयर भनेर दियो भने यो त आधी वर्षको हो, हामीलाई एक वर्षको चाहिने हो। हाफ इयर भनेको 6 महिनाको 4% हो भने एक वर्षको 8% हो, त्यति लेख्या हो। The bond has 3 years maturity, number of year n equal to 3 years भनेको n equal to 3 years। यहाँसम्म केही पनि छैन है, केही पनि छैन। अब नि बोन्डको गिभन सारिसकेपछि सबैभन्दा पहिले इन्ट्रेस्ट निकाल्ने। यो क्वेसनमा मुखैले भन्दा इन्ट्रेस्ट चाहिने 100 रुपियाँ आउँछ। I for interest भनेको एमभी इन्टु कुपन रेट हो। म निकालेर देखाइदिन्छु, तपाईँलाई झ्याउ लागे लागोस्। MV into coupon rate, MV त 1000 हो होइन त, कुपन रेट भनेको 10% हो, एक वर्षको कुपन रेट हो, त्यही हो। आखिरी आउने इन्ट्रेस्ट 100 रुपियाँ हो, होइन त? अब सुन्नुहोस्, ए नम्बरमा त तपाईँलाई प्रब्लमै पर्दैन, ए को सेकेन्ड पार्टमा प्रब्लम पर्छ। ए को सेकेन्ड पार्टमा 100 जनामा 99 जनालाई प्रब्लम पर्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ, अब तपाईँहरूलाई नपर्न पनि सक्छ, मलाई चाहिँ पर्छ जस्तो लाग्छ। हेर्नुहोस् त, ए नम्बरमा find the bond price today भन्छ। टुडे भन्नु र आज भन्नु एउटै त होला नि। बोन्डको प्राइस निकाल्नु भनेको करेन्ट प्राइस निकाल्नु भनेको हो कि होइन? Price of bond, current price वा भ्यालु अफ बोन्ड निकाल्नु भनेको होइन त? करेन्ट प्राइस वा भ्यालु अफ बोन्ड निकाल्नु भन्छ। फर्मुला थाहा छ, बोन्डको प्राइस V0 निकाल्दा I into PVIFA YTM percentage comma N year plus, हेर्नुहोस् त, M into PVIF YTM percent N year, यही होइन त? अब क्वेसन त माथि टाउकोमा सेमी एनुअल भनेको छ भने ए को हिसाब गर्दा पनि सेमी एनुअल, बी को हिसाब गर्दा पनि सेमी एनुअल, सी को हिसाब गर्दा पनि सेमी एनुअल। माथि टाउकोमा सेमी एनुअल भनेको छ भने त जेसुकैको A number, B number, C number जेसुकैको हिसाब गर्नुहोस्, यो सेमी एनुअल हो। सेमी एनुअल भनेको 2 हो। अब V0 निकाल्दा क्वेसनमा सेमी एनुअल भन्यो भने कति लेख्नु, एउटै कुरा त हो। वर्किङ नोटमा जाने, एक नम्बरमा I by 2, दुई नम्बरमा YTM by 2 र तिन नम्बरमा N into 2, I by 2, YTM by 2, N into 2 गर्ने। अब हेर्नुहोस् त, I by 2, I by 2, I भनेको 100 हो, डिभाइड बाई 2 सेमी एनुअल भनेकोले 50 आयो होइन त? अब फेरि हेर्नुहोस्, YTM by 2, YTM त एक वर्षको हो नि त, 8% डिभाइड बाई 2 गर्दा आखिरी हुने त त्यही आधी वर्षको त त्यही 4% हो। N into 2, N भनेको कति हो? 3 हो। 3 इन्टु 2 गर्दा 6 हो होइन र? अब फर्मुलामा जहाँ जहाँ आई छ आईको ठाउँमा 50, जहाँ जहाँ YTM छ YTM को ठाउँमा 4%, जहाँ जहाँ एन छ एनको ठाउँमा एन इन्टु 2 गर्दा 6 इयर राख्नु। कतिया कुचो गर्ने एन्सर आउँछ, तर म भ्यालु चाहिँ हालिदिन्छु, एक मिनट ढिलो हुने हो। आईको ठाउँमा 50, PVIFA को ठाउँमा PVIFA, YTM percent भनेको 4% वर्किङ नोटमा निकालेको छ, एनको ठाउँमा 6 इयर प्लस एमबीको ठाउँमा 1000, PVIF को ठाउँमा PVIF, YTM को ठाउँमा 4%, एनको ठाउँमा 6 इयर। मलाई फ्याट्ट हेरेर भन्नुहुन्छ भने तपाईँले गर्नुहुन्छ, म चाहिँ एन्सर लेख्छु, 1052.41 आउँछ। कसरी आयो छक्क पर्ने परिराख्नुहोस् है, 1052.41 आउँछ। सकियो। यो कसरी आएको नभन्नु होला, यत्रो बेर एक घन्टा डेढ घन्टादेखि म यही कुरा गरिरहेको छु। ए नम्बरको पहिलो पार्ट भयो। अब पो सुरु हुन्छ रमाइलो। ए को सेकेन्ड पार्ट हेर्नुहोस्, रमाइलो यहाँबाट सुरु हुन्छ। यता हेर्नुहोस् त, फाइन्ड the बोन्डको प्राइस टुडे, टुडे भनेको आज हो, करेन्ट प्राइस V0 निकाल्नु भनेको, तर and 6 month from now after the next coupon is paid भनेको 6 महिना पछाडिको पनि प्राइस निकाल्नु रे। Calculate the find the bond price today, today भनेको V0, and 6 month from now रे। लौजा भयङ्कर झुकियो। यहाँ हेर्नुहोस्, यसैमा झुकिने हो। बोन्डको प्राइस टुडे निकाल्नु रे, निकाल्नु भयो। अब बोन्डको price, price of bond after 6 month निकाल्नु रे, लौजा। यहाँ हेर्नुहोस् है, प्राइस अफ बोन्ड यहाँ झुकिन्छ है, प्राइस अफ बोन्ड आफ्टर कतिको निकाल्नु रे, आफ्टर 6 मन्थको निकाल्नु रे। अब तपाईँलाई प्रब्लम पर्नेवाला छ। Price of bond after 6 month मलाई भन्नुहोस् त, अहिलेसम्म हामीले पढेको के हो म भन्ने हो, value of bond, current price of bond V0 निकालेको होइन त, value after 1 year, price after 1 year V1 निकालेको, 0 इयर आजको प्राइस र एक वर्ष पछाडिको प्राइस पो पढेको त, 6 महिना पछाडिको प्राइस सोधियो, कसरी निकाल्ने होला? अब दिमाग लाउनुपर्छ। सुन्नुहोस्, 6 महिना पछाडि भन्यो भने एक वर्षमा 12 महिना हुन्छ, एक वर्षमा 12 महिना हुन्छ, 12 महिना भनेको एक वर्ष हो, 12 मन्थ भनेको त एक वर्ष हो। तपाईँलाई यस्तो भनिदिएको भए price of bond after 12 month भनेको भए के गर्नुहुन्थ्यो? Price of bond after 12 month भनेको भए के निकाल्नुहुन्थ्यो? 12 मन्थ भनेको एक वर्ष हो, प्राइस V1 होइन भन्नुहोस् त।
V1।
Price of bond after 12 month भनेको भए के निकाल्नुहुन्थ्यो? 12 महिना भने एक वर्ष हो, V1 निकाल्नुहुन्थ्यो। अब मलाई भन्नु त, प्राइस अफ बोन्ड आफ्टर 6 महिना भन्यो भने कति निकाल्नुहुन्छ?
कति निकाल्नुहुन्छ?
एक वर्ष।
कति रे?
V0।
है, V0 त निकालिसकेको छ त, V0.5 निकाल्नुहुन्छ क्या? यति त भन्न सक्नु पर्यो नि। हेर्नु न, 12 महिना पछाडिको प्राइस, 12 महिना भने एक वर्ष हो। यदि तपाईँलाई भ्यालु आफ्टर 12 मन्थ भने अब 12 मन्थ भने एक वर्ष हो, एक वर्ष पछिको प्राइस V1 निकाल्नुहुन्थ्यो, सकिन्थ्यो। तर भ्यालु आफ्टर 6 मन्थ भन्यो भने 6 मन्थ भनेको आधी वर्ष हो कि होइन? 6 मन्थ भनेको कति वर्ष हो? 0.5 हो भने अब भन्नुहोस् त 0.5 इयर V0.5 निकाल्नुहुन्छ कि निकाल्नुहुन्न? बुझ्नुभयो कि बुझ्नु भएन? भ्यालु आफ्टर 6 मन्थ निकाल्नुहुन्छ क्या? भ्यालु आफ्टर 6 मन्थलाई यस्तो भन्न पाइन्छ कि पाइँदैन? आजको प्राइस V0, एक वर्ष पछाडिको प्राइस V1 हो भने 6 महिना भने आधी वर्ष, आधी वर्ष भने 0.5, यसरी V0.5 लेख्न पाइन्छ कि पाइँदैन होला? दिमाग लाउनु त, लेख्यो भने त पाइहालिन्छ नि, पाइँदैन त? लेख्यो भने पाइन्छ। ल नानु उता उतातिर ऊ क्यामेरा ऊ भयो तपाईँको, हुन्छ कहिलेकाहीँ यस्तो भइहाल्छ, यसो म्युट गर्नु, धन्यवाद। ल, Value of bond after 6 month भन्छ हो। यो भनेको भ्यालु आफ्टर 6 मन्थ हो क्या यहाँ। भ्यालु आफ्टर 6 मन्थलाई तपाईँले V0.5 लेख्न पाउनुहुन्छ। ल मैले चाहिँ 6 मन्थै लेखेँ, फेरि झुक्किनु होला, मलाई झुक्क्याउन मन लाग्दैन। सुन्नुहोस्, भ्यालु आफ्टर 6 मन्थ फर्मुला त एउटै त होला नि। भ्यालु आफ्टर 6 मन्थ निकाले पनि फर्मुला त एउटै त होला नि। सुन्नुहोस्, म आफै लेख्छु है, I into PVIF A YTM percentage N year plus, हेर्नुहोस् त, MV into PVIF YTM percent N year. अब यता हेर्नुहोस् है, अब यो पनि सेमी एनुअल हो नि त, वर्किङ नोटमा जानु पर्यो कि परेन? माथि क्वेसनमा सेमी एनुअल भनेको छ भने त सबै क्वेसन सेमी एनुअल हो। अब यता यता दिमाग लाउनुहोस् ल, सबैभन्दा पहिले 1 नम्बरमा I by 2 गर्ने, 2 नम्बरमा YTM divide by 2 गर्ने, 3 नम्बरमा चाहिँ n into 2 गर्ने। सुन्नुहोस्, I I I I I भनेको इन्ट्रेस्ट हो, कति निकालेको छ माथि गएर हेर्नुहोस् त, क्वेसनमा छँदैछ। आई भनेको इन्ट्रेस्ट कति निकालेको छ? 100 हो। तर सेमी एनुअल हो नि त, डिभाइड बाई के गर्नु पर्यो? 2, कति हुन्छ? 50। वाइटिएम माथि गएर हेर्नुहोस् त कति दिएको छ वाइटिएम भन्नुहोस् त, वाइटिएम कति छ? 8% छ। 8 डिभाइड बाई 2 गर्दा 4 भयो कि भएन? हो, 8 डिभाइड बाई 2 4। अब यहाँ हेर्नुहोस्, यन कति हुन्छ? इच लिने हो। यहाँ हेर्नुहोस् है, यन कति राख्ने त? 6 महिना पछाडिको प्राइस निकाल्दाखेरि, यहाँ हेर्नुहोस् है, 6 महिना पछाडिको प्राइस निकाल्दाखेरि टोटल यनबाट 6 महिना घटाउने क्या। 6 महिना भनेको 0.5 इयर हो कि होइन? टोटल यनबाट 6 महिना घटाउने। अघि मलाई भन्नुहोस् त, V1 निकाल्दा के गरेको? टोटल यनबाट 1 वर्ष घटाएको हो कि होइन? V1 निकाल्दा टोटल यनबाट 1 वर्ष घटाएको हो भने 6 महिना पछाडिको प्राइस निकाल्दा त टोटल यनबाट 6 महिना घटाउनु पर्यो कि परेन? 6 महिना भनेको कति हो? 0.5 हो। टोटल यन कति छ? 3 छ। 6 महिना पछाडिको प्राइस निकाल्दा 6 महिना घटाउने, 6 महिना भनेको कति हो? 0.5 हो, होइन र? 0.5 घटाउँदा यन कति हुने भयो? 2.5।
1.5.
तर यो क्वेसन त सेमी एनुअलको हो कि होइन? सेमी एनुअलको हो कि होइन?
हो।
त्यसो भने यन भनेको कति हुने रहेछ? 2.5। सेमी एनुअल भएकोले n into 2 गर्दा यनको ठाउँमा कति राख्नु पर्यो मलाई भन्नुहोस्? 5 इयर। अब फेरि फेरि झुकिनु होला, यन कसरी 2.5 आएको भन्नु होला, कसरी आएको भन्नुहोस् त। अघि V1 निकाल्दाखेरि हामीले त्यत्रो पढेको टोटल यनबाट V1 निकाल्दा 1 घटाएको भने अहिले त 6 महिना पछाडिको प्राइस निकाल्ने हो भने त टोटल यनबाट 6 महिना घटाउनु पर्यो कि परेन? 6 महिना भनेको त आधी वर्ष 0.5 इयर हो। टोटल यन 3 छ, योबाट 0.5 घटाउँदा 2.5 घटाउँदा यन 2.5 भयो। 3बाट 0.5 घटाउँदा यन 2.5 भयो। तर यो क्वेसन सेमी एनुअल नभएको भए त यन 2.5 हुन्थ्यो, तर सेमी एनुअल हो भने त आईको ठाउँमा I by 2, वाइटिएमको ठाउँमा वाइटिएम बाई 2, एनको ठाउँमा के गर्नु पर्यो? एन इन्टु 2 गर्नु पर्यो। त्यसो भने त यन त 2.5 भयो, 2.5 इन्टु 2 गर्दा एनको ठाउँमा 5 इयर भयो कि भएन? अब त भ्यालु हाल्न सकिन्छ कि सकिँदैन? म आफै हाल्छु। आई भनेको 50 होइन त? 50 इन्टु पिभिआइएफए को ठाउँमा पिभिआइएफए हो। वाइटिएम पर्सेन्ट कति भयो हेर्नुहोस् त, वाइटिएम पर्सेन्ट 4% भयो होइन त। एन भनेको कति इयर भयो भन्नुहोस् त, 5 इयर भयो, प्लस एमभी 1000 भयो, पिभिआइएफ को ठाउँमा पिभिआइएफ भयो, वाइटिएम पर्सेन्ट 4% भयो, एन को ठाउँमा 5 इयर भयो। अब कच्याकुचु गर्नुहोस्, टेबल हेर्नुहोस्, पिभिआइएफ 4% 5 इयरमा जानुहोस्, 50सँग मल्टिप्लाई गर्नुहोस्, अगाडि पिभिआइएफ हेर्नुहोस्, पछाडि पिभिआइएफ हेर्नुहोस्। पिभिआइएफ 4% 5 इयरमा जाँदा जति भ्यालु हुन्छ 1000सँग मल्टिप्लाई गर्नुहोस्। भ्यालु आफ्टर 6 मन्थ कति आउँछ भन्नुहोस् त? भ्यालु
1044.55।
1044 पोइन्ट कति भन्नुभयो सन्दीप?
5521।
1044.55।
हजुर।
ओके, यो पनि भयो। अब त सकिहाल्यो नि, ए नम्बर त भइहाल्यो। अब बी नम्बरमा हेर्नुहोस् त, यहाँबाट हेर्नुहोस् त, what is the total 6 month return रे। अघि V0 र V1 निकालेको बेलामा रिटर्न एचपिआर निकाल्दा यहाँ हेर्नु है, यहीँको क्वेसन सम्झिनुहोस्, त्यत्रो गराएको छु। अघि हेर्नुहोस् त, रेट अफ रिटर्न वा एचपिआर निकाल्दा यता हेर्नुहोस् है, लजिक बुझ्नुहोस्। रेट अफ रिटर्न वा एचपिआर निकाल्दा मैले एकछिन लेख्छु अनि केर्छु ल, तपाईँ नलेख्नु ल, केर्नुपर्छ। अघि नैको क्वेसनमा एउटा V0 निकालेको हुन्थ्यो, अर्को V1 निकालेको हुन्थ्यो। क्वेसनमा V0 र V1 निकालेको बेलामा एचपिआर के हुन्थ्यो भन्ने हो, V1बाट V0 घटाउने, इन्ट्रेस्ट जोड्ने, डिभाइड बाई V0 हुन्थ्यो, हो कि होइन भन्नु त? तर अहिले त के निकालेको छ, V0 र भ्यालु आफ्टर 6 मन्थ निकालेको छ, हो कि होइन? अब एचपिआर निकाल्ने फर्मुला के हुन्छ भन्नुहोस् त? के हुन्छ फर्मुला? भ्यालु आफ्टर 6 मन्थबाट अघि V0 र V1 निकाल्दा एचपिआर निकाल्दा पछाडिको प्राइस V1बाट अगाडिको प्राइस V0 घटाउने, इन्ट्रेस्ट जोड्ने, डिभाइड बाई V0 गर्ने। र भी 6 मन्थ पछाडि भ्यालु आफ्टर 6 मन्थ र V0 निकाल्दा के गर्नु पर्यो त? भ्यालु आफ्टर 6 मन्थबाट V0 घटाउने, इन्ट्रेस्ट जोड्ने, त्यही होइन त एचपिआर निकाल्ने फर्मुला हो। त्यसो हो भने एचपिआर निकाल्ने फर्मुला के गर्नु पर्यो? भ्यालु आफ्टर भ्यालु V0 र भ्यालु आफ्टर 6 मन्थ निकालेछ भने के गर्ने? 6 महिना पछाडिको भ्यालु आफ्टर 6 मन्थबाट के घटाउने? V0 घटाउने, प्लस इन्ट्रेस्ट जोड्ने होइन त? इन्ट्रेस्ट जोड्ने।